म त अहिले होइन, मैले उता पर्सामा पढाएको याद आउँछ कि म त्यति बेला होइन, म त्यस्तो खाले नेचरको त मान्छे थिइनँ, तर म लास्टै रिसाउँथेँ कि रिसाइदिने अनि पढेन भने अनि केही हुँदैन तपाईँहरूको त के अरे तपाईँहरू जापान जान के अरे जापान गए पनि लास्टै दुःख पाउँछ अनि जे पाइ त्यही भनेर डोमिनेट गरिदिने। मलाई चाहिँ पढेन होमवर्क गरेन भने चाहिँ रिस उठ्थ्यो कि स्टुडेन्टहरूले कि अब तिनीहरू भर्खरै बच्चाहरू पनि थिएन नि त, अलिक ठुल्ठुलो थियो। अनि मेरो भोइस पनि त्यस्तै लाउड। अनि अहिले यस्तो सोध्छु कि त्यति बेला चाहिँ मैले हुन्छ नि आफ्नो त्यो मेरो पनि प्रोसेस भइरहेको थियो नि त, आफ्नो पनि अब प्रोसेस भइरहेको थियो। अनि पछि अनि पढ्नुपर्छ भनेर पनि अलिअलि नै बुझेर के के हो के हो, अनि त्यति बेला आफ्नो फ्रस्ट्रेसन उतारे जस्तो अहिले हामीलाई रिस उठ्छ नि पहिला पहिला स्कुल लाइफमा त्यो कडा टिचरहरू देखेर के कस्तो रिस उठ्थ्यो नि त होइन। त्यो जे पाइ त्यही अब के अरे भन्यो भने झन् पढ्न मन नलाग्ने, झन् पढेन भने झन् डोमिनेट गर्ने टिचरहरू देखेर रिस उठ्थ्यो नि त। तिनीहरूले अहिले त मलाई सराप्छ होला जस्तो लाग्छ कि कोही पनि बोल्दैन, कोही पनि बोल्दैन मसँग, छुट्टी भएर त नि अनि है।
के गर्नु हो? यति लास्ट हो टाउको।
यो सिनो पुग्नु थियो कि लामो काम, अनि त्यति बेला लिएर आइदिनु भएको हो कि मलाई यो वाइवाई चौचौ 500को 10वटा है।
ए सस्तो रहेछ त।
मलाई पनि सस्तो लाग्यो कि
अनि धेरै ल्यायो भए हुन्छ नि।
लिएर आउँछ। जे जे गर भने त्यही त्यही मात्रै गर्ने हो कि यो गर्नु है भनेर यही
के
Hello everyone, it's me Anita Moktan. I'm from beautiful country of Nepal. Right now I'm living in Japan. अनि आज चाहिँ सन्डे। हिजो रातभरि पनि दिदीहरूसँगै रमाइलो गरेर म फेरि ईश्वरी दिदी बाटोमै जाँदैछु नुहाइधुवाइ गरेर होइन। दिदीहरूलाई मैले 2 बजीसम्म आइपुग्छु भनेर भनेको थिएँ, तर 2 यस्तै त हो, मेरो बानी थाहा छ उहाँहरूलाई, म भनेको टाइममा कहिले नै आउँदिनँ भनेर अघि नै भनिसक्नु भएको थियो। 2 बजी भने 3 बजी त होला नि भनेर, तर त्यस्तो हुँदैन, म छिटो छिटो जान्छु। अनि किन हिजो पनि दिदीहरूकैमा आज पनि दिदीहरूकैमा भन्दाखेरि, अनि हिजो चाहिँ त्यही अब शनिबार पार्टी, आज चाहिँ मोमो पार्टी, आज मोमो बनाएर मलाई खाना दिनुहुन्छ रे। ल अब दिदीहरूकैमा गएर भेटौँला, बाई बाई। साइकलको चाबी कहाँ राखेँ भेट्दै भेटेको छैन मैले होइन, म पागल हुन लाग्यो। चाबी भेटाएँ, चाबी भेटाएँ मैले। म आउँदैछु, म आउँदैछु है। साँच्चै म टाइममा हिँडेको थिएँ, आज त चाबी नभेटाएर। ए मैले त तपाईँहरूको लागि गिफ्ट पनि लिएर आइदिन्छु भनेर भनेको थिएँ नि त होइन। तपाईँहरूको लागि गिफ्ट पनि आज दिदीहरूको लागि म गिफ्ट लग्दैछु, एकदमै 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 स्पेसल गिफ्ट। त्यो चाहिँ म एकछिनमा देखाउँछु ल। गिफ्ट चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ एउटा सानो करेसा बारी छ होइन, अनि त्यसमा चाहिँ मैले धनियाँ रोपेको थिएँ। फाइनली मेरो धनियाँ चाहिँ यत्रो भयो होइन त, धनियाँ हो है मेरो चाहिँ। त्यही भएर चाहिँ म अब धनियाँ, दाइले चाहिँ मलाई पहिलादेखि नै धनियाँ फल चाहिँ धनियाँ लिएर आइदियो है, लिएर आइदियो भनेर भनेको थियो। अनि मैले चाहिँ भएन मेरो त धनियाँ भएन भनेर भनिरहेको थिएँ, तर हिजो हेरेको त धनियाँ यस्तो राम्रो भएछ। हेर्नु न, मलाई कस्तो टिप्न पनि कस्तो माया लागिरहेछ। मेरो लाइफमा फर्स्ट टाइम मैले यसरी खेती गरेर मेरो यस्तो राम्रो भएको। वाउ। ल त्यही हो, म धनियाँ लगाउँदैछु, धनियाँ टिपेको हेर्नुहुन्छ। ल अब पछि लिएर आइदिन्छु है ताजा ताजा धनियाँ। यसरी नै अब दाइलाई यसरी नै दिन्छु म, बुके बनाएर। धुनु त पऱ्यो नि होइन धनियाँलाई, अलिकति मेरो साइकल फोहोर हुन्छ कि। हेर्नु त कस्तो राम्रो भएछ, कस्तो राम्रो भएको कि मलाई त कस्तो खुसी लाग्यो।
मम्मी देख्नुभयो देख्नुभयो, तपाईँको छोरीले पनि खेती गर्न सक्छ, कम नसम्झिनु होला मलाई। म चाहिँ दिदीहरूकोमा आइसकेँ। ढिटिटी ढिटिटी, यही हो मेरो होइन त। दिदीहरूको यसोमा चाहिँ यो चाहिँ मान्छेको त्यो के, हामीहरू लामाहरूकोमा चाहिँ होइन, यसलाई चाहिँ माने भन्छ, तर मलाई थाहा छैन कि यसलाई अरू ल्याङ्ग्वेजमा चाहिँ के भन्छ। यो चाहिँ मान्छेहरू बितिसक्नु भएको मान्छेहरूको लागि त्यो बनाउने एउटा त्यो के चियान, त्यस्तै चियान हो कि, त्यही हो। सरप्राइज बजाउनु पऱ्यो। मदेरी मास्ता, धन्यवाद।
ए आइसो आइसो, 3 त बजे होइन, 3 त बजे होइन।
3, म साँच्चै 3 बज्छ जस्तो लागेको थियो। दाइ नुहाउँदै हुनुहुन्छ?
अँ होइन, फेरि त्यो
मैले के लिएर आइरहेको छु ल गेस गर्नु,
के थाहा अब सरप्राइज भनेको छ, के हो के हो अब I don't know होइन।
ल गेस गर्नु नि, एउटा गेस गर्नु।
के खानेकुरा हो कि नौलो कुरा, नौलो केही थियो र हो कि
खानेकुरा नै हो, मैले बारीमा रोपेको कुरा।
धनियाँ?
अँ हेर्नु न,
अम्मा साँच्चीकै बारीमा फले हो यो?
मैले त्यही भएर भिडियो गरेर लिएर आएको छु।
अनि अस्ति नै त फलेन भन्थ्यो अन्त।
फलेन भने तर हिजो बेलुका हेर्न गएको त होइन, यत्रो यत्रो भइरहेको रहेछ।
धनियाँ लिएर यत्रो ठुलो
भएको ए बेन्तो।
बेन्तोलाई तरकारी बनाइराख्यो। अब मोमो बनाउन त फेरि अब बनाएपछि राख्यो भने सुक्छ नि त, त्यही भएर
यति अरू पनि छ।
अलिकति छ, अब मैले भिडियो गरेको छु, अहिले म देखाउँछु।
फेरि फालिदिराख न त्यहाँ धनियाँ है। अचार त आफू आफूले हाल्ने, अब कति हाल्ने हो I don't know.
ल।